डल्ले खोर्सानीको पेस्ट यसरी बनायो भने यो 1-1.5 वर्षसम्म नै राखेर खान मिल्छ, यो बिग्रिँदैन। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले डल्ले खोर्सानीलाई यसरी पेस्ट बनाएर बोतलमा भरेर लामो समयसम्म खानको लागि के के कुरोहरूमा ध्यान दिएर कसरी बनाउनु पर्ने हुन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियो नछुटाइकन हेर्नुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसको लागि मैले 1 केजी डल्ले खोर्सानी लिएको छु। यो हरियो पनि छ अनि यो पाकेकोहरू चाहिँ धेरै छ। यसमा सकेसम्म पाकेको डल्ले खोर्सानी नै लिनुहोला, यसको कलर राम्रो आउँछ। अब मैले यहाँ एउटा भाँडा लिएको छु र यहाँ नुन राखेँ 1 टिस्पुन अनि यसमा 1 लिटर जति पानी राखेँ। पानी चाहिँ हामीले डल्ले खोर्सानी मजाले भिज्ने गरी राख्नुपर्छ। अब यो खोर्सानीहरूलाई सबैलाई यो पानीमा राम्ररी भिजाएर 5 देखि 10 मिनटसम्म यसलाई रहन दिनुपर्छ। ल यसरी डल्ले खोर्सानी मजाले पानीमा भिजाएपछि यसलाई म छोपेर राख्दैछु 10 मिनटको लागि। अब 10 मिनटपछि यसलाई हामीले हल्का हातले यसरी चलाएर अब यसको सबै भेट्नुहरू निकालेर एउटा भाँडामा राख्नुपर्छ। यो प्रोसेस गर्दा हातमा खोर्सानीको पिरो लाग्न सक्छ, त्यसैले हामीले ग्लोभ्सको युज गर्न सक्छौँ। यसरी सबै डल्ले खोर्सानीको भेट्नो चुडाउँदै हामीले पानीबाट निकालेर यसलाई अर्को भाँडामा राख्नुपर्छ अनि कुहिएकोहरू छ भने पनि त्यसलाई हामीले निकाल्नुपर्छ। अनि अब हामीले यहाँ कराई बसाएर 1 कप जति पानी राख्ने र 1 टेबल स्पुन नुन पनि राखिदिने अनि नुनलाई पानीमा राम्ररी मिक्स हुन दिनुपर्छ। मैले यो चम्चाको सहायताले चलाउँदैछु। अब यसमा यो डल्ले खोर्सानीलाई राखिदिने र बिस्तारै बिस्तारै चम्चाको सहायताले यसलाई चलाउँदै 5 देखि 6 मिनटसम्म पकाउनुपर्छ। हाई फ्लेममा यसलाई छोपेर एकछिन उम्लिन दिनुपर्छ। उम्लिन थालेपछि यसलाई मिडियम फ्लेममा यसरी चलाउँदै पकाउनुपर्छ। यसरी पाकेको डल्ले खोर्सानीको पेस्ट बनाउँदा यसमा कुनै कलर राख्नु पर्दैन साथीहरू, यसको आफ्नै कलर एकदमै राम्रो आउँछ। अनि खोर्सानीलाई यसरी पेस्ट बनाएर राख्यौँ भने यो लामो समयसम्म रहन्छ अनि हामीलाई चलाउन पनि एकदमै सजिलो हुन्छ। यसलाई हामीले अचारमा राखेर खाँदा पनि हुन्छ अनि भातसँग यत्तिकै निकालेर खाँदा पनि भयो, तरकारीहरूमा राखेर पनि खाँदा, जेमा पनि हामीले मिक्स गरेर खान सक्छौँ। ल यसरी मैले यसलाई बिचबिचमा चलाउँदै छोप्दै 5 मिनट जति पकाइसकेँ मिडियम फ्लेममा। अब यसको पानी पनि सुकिसकेको छ। अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गरेर यसलाई निकाल्नुपर्छ र सेलाउन दिनुपर्छ। हामीले यसलाई कम्प्लिटली चिसो हुन दिनुपर्छ, त्यसैले मैले यसलाई एउटा प्लेटमा ट्रान्सफर गर्दैछु ताकि यसमा राम्ररी हावा लागोस् र चाँडो सेलाओस्। धेरै तातो होइन तर हल्का तातो छ भने यसलाई हामीले पेस्ट बनाउन चाहिँ सक्छौँ, तर पेस्ट बनाइसकेपछि फेरि यसलाई मजाले सेलाउन चाहिँ दिनुपर्छ। यतिकै हामीले बोतलमा भर्यौँ भने त्यसबाट फेरि बाफ निस्किन्छ, जसको कारणले पेस्टमा ढुडी आउने सम्भावना रहन्छ। त्यसैले सुरुमै हामीले यसलाई एकदमै राम्रोसँग यसरी चिसो हुन दिनुपर्छ। यो अब मजाले सेलाइसकेको छ। अब चाहिँ यसको हामीले पेस्ट बनाउनु पर्ने हुन्छ। यहाँ मैले ग्राइन्डर जार लिइसकेँ। यसमा अब सबै खोर्सानीलाई राख्नुपर्छ। धेरै खोर्सानी छ र यो जारमा अटेन भने हामीले यसलाई पालो पालो गरेर पनि पिस्न सक्छौँ। यो खोर्सानी चाहिँ यो जारमा यति ठिक्क भएको छ। अब यसमा हामीले नुन राख्नुपर्छ स्वाद अनुसार अनि भिनेगर राख्नुपर्छ। यहाँ मैले 3 टेबल स्पुन भिनेगर राख्दैछु। नुन अघि हामीले खोर्सानी बोइल गर्दा पानीमा पनि राखेको छौँ, त्यही अनुसार नै अहिले हामीले नुन थप्नुपर्छ। अब यसलाई मजाले पिसेर ल्याउनुपर्छ। यसलाई हामीले एकदमै मिहिन गरेर पिस्नुपर्छ। यसरी ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो पिसिएको छ। यो पेस्ट चाहिँ एकदमै राम्रो बनेको छ अनि कलर पनि हेर्नुहोस् त, हामीले केही कलर राखेको छैनौँ तर पनि यो एकदमै राम्रो कलर बनेको छ। अब यसलाई स्टोर गर्नको लागि म चाहिँ हजुरहरूलाई काँचको बोतल लिने सल्लाह दिन्छु। यहाँ मैले यो काँचको बोतल लिएको छु। यसलाई चाहिँ एकदमै राम्रोसँग धोएर अनि घाममा सुकाएर फेरि सफा कपडाले पुछेर मैले लिएको छु। यसलाई हामीले थोरै हिङको धुवाँ पनि दिन सक्छौँ। हिङको धुवाँ दिनु भनेको चाहिँ एउटा बलेको कोइलामा थोरै हिङ राखिदिने र त्यसबाट धुवाँ निस्किन थालेपछि यो बोतलले छोपेर 2 मिनटसम्म त्यतिकै राख्नु। अनि त्यस्तो बोतलमा यसरी अचार भरेर राख्यौँ भने यो अचार हतापत्ता बिग्रिँदैन।
अनि बोतलमा भरिसकेपछि यसको मुखतिर लागेको अचारहरू सबै राम्ररी पुसिदिने र टाइट ढकनी लगाएर यसलाई राख्नुपर्छ। ल यसरी चाहिँ डल्ले खोर्सानीको पेस्ट बनाएर साल डेढ सालसम्म मजाले खान सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.